फेरि होइन होइन,
रक्सी खाएर आएछ यो।
40 वर्ष पुग्नुभयो होइन, उहाँको श्रीमती भनेर उहाँले राख्नु तपाईँलाई पाउँछ होइन, पाउँछ हो कि भन्नु न। फेरि फेरि होइन होइन,
रक्सी खाएर आएछ यो। यो त कुमार गर्ने केटा हो र त लिएर हिँडिरहेछ त नि।
मिलेर बस्ने कि अथवा छुट्टिने तपाईँहरू? तपाईँको के छ?
यो त डिभोर्स दिन आएको मान्छे, अनि मलाई डिभोर्स दिन आएको मान्छे मैले दिनु परेन? उसले त राख्दिनँ भनेर स्वीकार्दिनँ भनेर भनिसक्यो त।
स्वीकार्यो भने चाहिँ?
स्वीकार्दैन यसले मलाई।
होइन, स्वीकार्यो भने?
स्वीकारे पनि यसले हामीलाई हेर्दैन।
होइन, स्वीकार्यो भने माने कि नमाने होइन, माने कि माने?
होइन। ल म माने पनि यसले हामीलाई हेर्दैन क्या। ल म मानेर म बसे पनि यसले मलाई हेर्दैन क्या, हेर्दैन यसले मलाई।
विश्वासै नहुने तपाईँमा।
अनि
उसले भन्यो भने माने कि नमाने?
यसले कुन दिन चाहिँ मलाई विश्वास दिएको छ त? कुन दिन मलाई विश्वास दिएको छ त?
भनेपछि यिनीहरू दुईजना अलग अलग हुने खालको रहेछ क्या? रहेछन् क्या?
कुन दिन चाहिँ यसले मलाई विश्वास दियो?
मैले कुरा बुझिसकेँ अब।
भोलि उनले मेरो श्रीमती हो, म यो गर्छु, यो गर्छु भनेर तैँले उसँग निहुरै जानुपर्छ।
मैले जान्न भनेको छु त।
अनि यहाँ सुन, उसले पनि भोलि यस्तो गर्नु भएन।
जान्न भनेको छु त।
यो एउटा किनभने ल तिमीहरूले पठाउँदा हामीले पुलिस रिपोर्ट बनाउनु पर्छ होइन?
पर्छ, पर्छ, पर्छ।
त्यतिको बनाएर हुँदैन।
हुँदैन।
है?
अदालत पनि जानै पर्छ।
त्यो त भोलि छिनाफाना गर्नुपर्छ नि सबै।
त्यो ल।
खोजेको हो।
भनेको हो नि।
मैले श्रीमान खोजेको हो, मेरो अधिकार छ।
अनि आएन श्रीमान?
आयो, यहाँ आउने पनि थिएन यो।
अनि लपा पर्नुको लागि बोलाएको हो?
यहाँ सुन्नु, यहाँ सुन्नु। मैले के भने उसको त जिल्ला उहाँ बेसी सहर हो नि त, लमजुङ होइन?
होइन, मिडियामा नआएको कसरी आउँथ्यो? मिडियामा नआएको।
अनि म आउँछु भन्दा यो आफै यहाँ आउने, बाउ मर्दाखेरि नि म आउँछु त आउनै पर्दैन यहाँ, म आउँछु।
ए बाबा, अनि तपाईँको झगडा भएपछि त्यति त हुन्छ नि त, त्यति त हुन्छ नि त।
होइन? नआइज भन्नुको कारण चाहिँ यसले किन?
त्यो नबोल्नु है।
कहिले किन
होइन।
झिकाएर मिडियामा बोलाएर तपाईँ के झगडा गर्न आउनु भएको?
होइन, होइन, ल, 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 अब त्यसरी नगर्नु है भन्दैछु मैले भन्दैछु।
झगडा गर्न आउनु भएको? झगडा गर्न। त्यो नगर्नु।
किन यसले झुलायो यहाँ? बच्चासँग म तातो घरमा।
खुसी।
तेरो खुसी भनेर।
होइन, होइन, नगर्नु भन्दैछु।
होइन,
यसो अघिदेखि भन्दैछु तपाईँलाई क्या, होइन, के खालको?
तपाईँ मिल्न
फेरि फेरि होइन होइन,
रक्सी खाएर आएछ यो। रक्सी खाएर।
मैले भन्दैछु, मैले अघिदेखि भनिरहेको छु तपाईँलाई।
यसले बोलाएर मलाई मिल्न चाहिँ बोलायो, तर अहिले हात चाहिँ उसको
फेरि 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 होइन होइन
तपाईँलाई थाहा छैन।
होइन, मैले भन्दैछु नि फेरि होइन, फेरि होइन।
अनि के हो?
होइन बहिनी, तपाईँ होइन बहिनी, फेरि त्यस्तो भन्यो नि, फेरि नि फेरि हुँदैन है, फेरि मैले भन्दैछु नि फेरि।
म हराएको।
फेरि
के ए?
प्रमाण निकाल यहाँ।
त्यसरी मैले भन्दैछु तपाईँले।
म हराएको प्रमाण निकाल।
मैले भन्दैछु।
तपाईँ के मिल्न आउनु भएको?
त्यो नगर्नु, नगर्नु।
झगडा गर्न आउनु भएको कि मिल्न आउनु भएको तपाईँ?
मैले भन्दैछु किन खेल्नु पर्ने?
के तपाईँको बल त्यो गर्न के मान्छे खोज्नु यहाँ सुन्नु, यहाँ सुन्नु न।
साले लास्ट अहिले
यहाँ सुन्नु आउनु भएको कि झगडा गर्न आउनु मिडियाकोमा तपाईँ बुढो।
अचम्मै मान्छे रहेछ। तपाईँ नचाहिँ, तपाईँ त भेट्नु आएको नि त, चुप लाग्नु त, अब कुराकानी गरौँ न त।
यहाँ आइज भनेर लुक्नु चाहिँ हुन्थ्यो।
होइन नि, उहाँको नि नेट छैन त, नेट छैन नि त, नेट थिएन नि त, अनि नेट छ त उसको।
यसले मलाई होइन बोलायो होइन।
ल ल ल, भयो भयो, यहाँ कुरा हो भाइ, भाइ, तिमी मिडिया नबना ल।
कुरा गरे होइन, तिम्रो हेर।
यता सुन, यता सुन।
तिम्रो सबैले बोलाऊ, म एक्लै काफी छु।
यता पर, पर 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 जाऊ, पर जाऊ त्यहाँ पर, लु त्यहाँ यहाँ कुराकानी गर्नु।
ओके।
यहाँ नगर भनेको, नगर नगर नगर।
हे त।
रक्सी खाएर आएको छैन।
यस्तो खालको मान्छे छ।
यहाँ मिल्दैन क्या, प्रहरी बोलाइदिनु पर्यो।
ओइ, तपाईँ पनि त्यसो नगर्नु है, मैले भनेको छु है मैले।
ओए, जा बोला, जा।
यहाँ साउन्ड, यहाँ साउन्ड कहाँ उ गर्यो?
होइन।
जा बोले।
हुँदैन भाइ, पुलिस बोलाउनु सक्यो।
जा बोला।
म बोलाइदिउँ पुलिस?
होइन, यो थाम्न सकिँदैन नि।
हँ? पुलिस बोलाइदिउँ?
बोलाउनु जानु।
हँ?
यो माटो नि।
तपाईँहरू मिल्ने कि म बोलाइदिउँ? हँ?
तपाईँले
मिल्नेपट्टि जाउँ कि म बोलाइ
तरिकाले मिलिन्छ त?
यो तरिकाले मिल्छ र त आगो आगो भने मिल्छ?
त्यस चाहिँ च्यातिन्छ यहाँ।
न चाहिँ त यार त्यस्तो खालको।
अब अझै को को बोलाउँदैछ नि, यहाँ केही हुँदैन। चौकी पठाइदिनु सक्यो।
चौकीमा त यिनीहरूको त ढाड सेकाउँछ दुईजनाको।
होइन, चौकी पठाइदिनु सक्यो।
सब त्यो हुन्छ।
ऊ बोलाउँदैछ अझै कतिजना।
छैन, भाइ हो, उसको ठुलो बुवाको बुवा उसको भाइ।
यहाँ थाम्न सकिँदैन।
त्यस्तो तरिकाले म प्रहरी बोलाइदिन्छु म, अनि खानु खोदो अनि जान तपाईँहरू।
फाल्टो मान्छे बोलाएको छैन, आफ्नो भाइ हो। भाइ आएको। भाइ हो।
अनि यस्तो खालको झगडा गऱ्यो भने हुन्छ त?
अनि दिदी नै आउँदा यस्तो रियाक्सन देखाउँछ, भाइ आयो भने अर्को रियाक्सन कस्तो होला झन्?
त्यो झगडा गऱ्यो हुन्छ त भन्नु त?
त्यो त जङ्गलमा ल्याएर कुट्न बोलाए जस्तो भयो।
झगडा त नगर्नु,
अनि
यो तरिकाले हो भने भोलि मिडिया नै तपाईँको अप्ठ्यारो पर्ने माहौल बनाइदियो कुट्न।
मिल्नुपर्छ नि, आफ्नो अधिकार पाइन्छ आफूले।
अनि तपाईँ यता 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 सुन्नु न,
तपाईँहरूले एउटा आफ्नो तरिकाले आउनुपर्छ क्या,
आफ्नो तरिका त आएको छ आउनु त।
होइन
होइन, आउनु भएको त अनि ल्याएर ड्याङ ड्याङ कुट्ने हो त?
होइन नि? यसरी ल्याएर अब कुटाकुट गराउँदा त
कुटाकुट बुढो हरायो भन्दा मिडियामा खोज्ने, सम्पर्कमा आएन भन्दा खोज्ने, अनि जब आयो अनि
मैले अनि हरायो भने अनि सम्पर्कमा आएपछि चाहिँ यो गर्ने
यो चाहिँ तपाईँहरूलाई युज गरे जस्तो भयो क्या।
लापा खेल्ने, त्यो त भएन नि त। बुढो हरायो भने गुवा गुवा आएर पहिले मिडियामा उ गर्ने।
त्यस्तरी हुन्छ त? अब पहिला चाहिँ बुढो हरायो भनेर आउने मिडियामा अहिले चाहिँ झगडा पर्ने
यो त नि म मिडियामा नआएको भए नि यो आउने थिएन, बुझ्नुभयो?
यता। अनि म एउटा कुरा भनौँ, पक्नु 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 यता यता म एउटा कुरा भनौँ, होइन एउटा कुरा भनौँ, एकछिन है सुन्नु तपाईँ बिस्तारै ल।
आउने थिएन यो। यो पहिला पनि यस्तो छाती हेर्नु सबै काटेर होटलमा लुकेर यसलाई मैले तँलाई मिडिया ल्याउँछु, पुलिस ल्याउँछु भनेर 8 बजी राति यो आएको, थाहा छ? भन्नु न।
जस्तै अब तपाईँले मेरो श्रीमान हरायो भनेर आउनुभयो, अनि श्रीमान पनि आयो, अनि अब बहस गर्ने कि लापा पर्ने?
अँ आयो,
लापा पर्नु बोलाएको अनि किन त लापा परेको त?
बस गर्न आएको नि त योसँग, तर अहिले किन यहाँ सुन्नु न त, त्यसले म बसेको ठाउँमा तिमी त्यहीँ बस, म भरे भेट हुन्छु।
किन हानेको त मलाई? ओइ, यो ड्रेस किन च्यातेको? यो ड्रेस किन च्यातेको?
यहाँ चाक घुरेर बुझिस् नि।
देख के भन्यो यसले?
त्यो त तपाईँ त्यो गर्नु नगर्नु पक्नु, तपाईँ हाम्रोमा आउनु नत्र नि तपाईँहरू उ गर्नुभएको आफ्नो तरिकाले गर्नु होइन।
कहाँ खस्यो हेर्नु।
अब यहाँ कहाँ खसायो, अब के गर्नु अब?
हेलो,
खै ए यस्तो यार,
गाह्रो हुन्छ जस्तो लाग्यो
मन्दिर क्या यता भित्र
भाइ, स्थिति गाह्रो हुन्छ जस्तो लाग्यो।
साकेला मन्दिर भन्नु पर्यो नि।
राख्न सक्ने हो होइन, अब उसले भन्नु पर्यो।
यसले राख्नु पर्यो भनेर हुँदैन, बिहा गरेर गइसकेर दुई
राखो
गएपछि
दुईवटा छोराछोरी आमा बनाएपछि सकेर हुँदैन क्या,
उसको घरतिर राख्ने होइन फेरि।
कहीँ राख्छ
राख्नुपर्छ नि उसले, राख्नुपर्छ, राख्नुपर्छ, राख्नुपर्छ उसले,
हुँदैन।
छोरा हेर्नु 8
अब दुई दुईवटा
होइन
वर्ष भयो।
बच्चा लिएर
राख्नुपर्छ हो, उसले राख्नुपर्छ, उसको श्रीमती हो,
होइन, भाडामा यतै हाम्रै छेउमा राख्नुपर्छ, राखेर हुँदैन।
राख्नुपर्छ, बच्चा छ।
भएन।
ए बहिनी तपाईँ धेरै बोल्नुहुन्छ क्या, त्यस्तो नबोलो, तिमी धेरै बोल्छौ के, घर होस् कि थर होस् न, उसको त्यस्तो
अहिले आएर घर कुरा होइन,
उसको बुढी कहाँ राख्छ?
जहाँ राख्छ आफ्नो तरिकाले राख्छ,
सही भन्नुभयो तपाईँले। उसको बुढी रुखमुनि राखौँ,
चाहे बर्को बुक मुनि राखौँ, चाहे ढुङ्गा मुनि राखौँ, अब जहाँ छ त्यहाँ राख्ने हो नि त,
ढुङ्गा मुनि राखौँ, मान्छेले मान्छेलाई सङ्गत गरेको आज 20 वर्षभन्दा उकालो लागिसक्यो नि त अहिले त।
हो त नि।
अनि
अब अहिले 20 वर्ष पछाडि मेरो यस्तो घर छैन भने यति
यता सुन, तपाईँको मिल्ने कुरा छैन,
पीडा
पहिला भन्नु पर्थ्यो।
यता सुन,
भनिन्छ, पीडा कति सहने,
छोडिदिनु, कुरा
यहाँ यता सुन, यता मेरो कुरा सुन है।
यसको पीडा कति सहने?
तपाईँ धेरै बोल्नु भने नि अनि मिल्न कुरा नमिल्ने हो क्या।
बाबुसँग
तपाईँ नबोल्नु न, नबोल्नु, उसको छोरो हो नि, नबोल्नु,
ल्याउ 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 ल्याउ, भइगयो त। अनि मान्दैन, छोड्दैन छोड्दैन छोड्दैन
छोडिदिनु, छोडिदिनु भाइ, छोडिदिनु।
नआउ यहाँ क्यामेरा।
छोड्दैन छोड्दैन छोड्दैन। यसो गरौँ न त, म चाहिँ भन्छु कि अब झगडा मान्छेको हुन्छ, बुढाबुढीको त यति मात्रै होइन, मैले देखेको अनुसार चाहिँ धेरै झगडा हुन्छ होइन। धेरै झगडाको बावजुद पनि मान्छेहरू अझ पुनर्मिलन हुन्छ, किनभने मजबुत हुन्छ नि सबै कुराहरू होइन।
रिल्याक्स गर्नु पर्यो,
अब मैले अघि भने 40 वर्ष पुग्नुभयो, तपाईँ 40 वर्ष पुग्नुभयो होइन, उहाँको श्रीमती भनेर उहाँले राख्नु तपाईँले पाउँछ होइन, पाउँछ हो किन भन्नु न।
रिल्याक्स गर्नु, केही राम्रो हो। दुई दुईवटा बच्चा भएकोलाई उसले पनि त यता नउताको भएको छ नि त,
त्यो नभए झगडै गर्नुको लागि भयो भने त पर गएर पर्नु नि, पर चहरमा गएर एक्लै पर्नु, हामीले किन बोलाउनु, हामीले किन गुहार्नु होइन?
नगर्नु,
तपाईँले गुहारेको हो नि, श्रीमान श्रीमान
गरिसकेपछि कदर गर्नु।
होइन होइन, यहाँ सुन्नु, मैले श्रीमान खोजेको हो, मैले श्रीमान खोजेको हो, मेरो अधिकार छ।
निकालौँ निकालौँ भनेर भनेको हो नि। अनि आएन श्रीमान, अनि लापा पर्नुको लागि बोलाएको हो
यहाँ सुन्नु, आयो, यहाँ सुन्नु, आउने पनि थिएन यो। यहाँ सुन्नु, यहाँ सुन्नु, मैले के भने उसको त जिल्ला उहाँ बेसी सहर हो नि त, लमजुङ होइन।
होइन। मिडियामा नआएको कसरी आउँथ्यो?
अनि म आउँछु भन्दा यो आफै यहाँ आउने, बाउ मर्दाखेरि नि म आउँछु त आउनै पर्दैन यहाँ, म आउँछु भन्ने होइन।
मिडियामा नआएको। ए बाबा, अनि तपाईँको झगडा भएपछि त्यति त हुन्छ नि त, त्यति त हुन्छ नि त बहिनी।
नआइज भन्नुको कारण चाहिँ यसले किन?
यता सुन्नु न, यता सुन्नु न,
सानो तेरो लागि सानो कुरा होला, बुझिस्?
यसो गरौँ
यता सुन्नु न, यता सुन्नु।
तेरो लागि सानो कुरा हो।
अब यो
म भन्छु ल, के तपाईँ नानी लाने हो कि होइन? श्रीमती छोरी
नानीले कहिले इज्जत देख मैले नानालाई लाँदिनँ म।
अर्को के हाल्ने त? लु
अनि तपाईँको श्रीमतीले के गर्ने त?
फाइनली हो, डिभोर्स दिन्छु म।
डिभोर्स दिने?
लु भइहाल्यो, दिवसै दियोस् न त।
अनि डिभोर्स दिने भने अंश चाहिँ दिने कि दिँदैन बच्चालाई?
बच्चालाई म पढाउने खर्च म आफै हेर्छु, उसले राख्छ भने बस दिन्छु म अंश।
अंश दिने कि नदिने? अंश कति त तपाईँको?
मेरो केही छैन, त्यो घडेरी छ एउटा, घर छ, दुईवटा छोरा छ, ती दुईजनालाई बराबर गरिदिन्छु म।
त्यो घडेरी दिनु। कहाँ छ घडेरी?
पोखरामा छ,
पोखरामा छ। कसको नाममा छ त्यो?
जेठो छोराको नाममा छ।
त्यो अस्ति जेठीको?
भर्खर अस्ति भर्खर नामसारी गरेको जेठा छोराको छ,
अनि मान्छ त ऊ अब।
मान्छ किन मान्नु पर्यो, अब दुईवटा दाजुभाइ हो, उसले भाइ ठुलो भएपछि अब दुईजनालाई कति आउँछ के आउँछ मैले बाँडिदिने कुरो हो त्यो। अहिले किनकि नामसरी मात्रै उसको नाममा गरेको, किनकि दुईवटा छोराको लागि मैले कमाएको थियो, म गरिदिन्छु।
त्यो पोखरा कति पर्ने घडेरी? कति पर्ने घडेरी?
त्यो पहिला किन्ने बेलामा चाहिँ 8 लाख जति परेको,
5 लाखमा किनेको थियो।
पास गर्दा यताउता 8 लाख।
म भन्छु 5 लाखमा त पास गर्नेको कुरा नभन, 5 लाखमा किनेको त्यो घडी यसले किनेको भने जेठी बुढीले मिहिनेत गरेर दुईवटा विदेश गएर किनेको हो।
ए होइन होइन, तिमी त्यो झुटो झुटो कुरा नबोला, मैले कमाएको हो।
यसको 1 लाख रुपियाँ पैसा परेको छ त्यसमा। म भन्छु अनि
जसले कमाए छोराछोरीको लागि त हो,
त्यो
जसले कमाए
उसले कमाए पनि उसले कमाए उसकै हो कुरो।
यहाँ म होइन,
त्यो बिचमा तिमी किन
बुढीको कुरा न, बुढीको कुरा अनि ल
बुढीको कुरा होइन, मेरो छोराले पाउने अधिकार त योसँग केही छैन, मैले भन्नु पर्यो नि त।
छोराले पाउँछ नि, त्यो मेरो छोरा हो।
त्यही त लु लु भन त, उसले त भनिसक्यो त लु।
अनि यहाँ सुन्नु, त्यो यहाँ सुन्नु, यसको जेठी बुढीको ससुराको नाममा चाहिँ थियो त्यो जग्गा है।
अब पक्नु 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 पक्नु।
जब छोराको उमेर पुग्छ, नागरिकता बनाउँछ जेठा छोराको, त्यसपछि जेठा छोरालाई बनाइदिने भनेर जेठा छोरालाई
त्यो कुराबाट के फाइदा भने छोरा दुइटै मेरो हो, मेरो कुरा हो त्यो।
हिजो अस्ति है यो जब आएपछि बाउको क्रिया सकेकै भोलिपल्ट गएर चाहिँ त्यो जग्गा छोराको नाममा गरेको छ होइन। अब त्यो दाइले भन्ला म दिन्न भन्यो भने
किन दिन्न? छोरा दुईटा छोरा हो मेरो, दुईटा छोराको लागि मैले बनाएको।
होइन त्यो त ऊ बच्चाको जन्मदाता भइसकेपछि त कुरै सक्यो कि।
अदालतले गर्ने कुरा हो नि, हामीले
अनि
अदालतले त मिल्यो भने अदालतले एकैछिन हुन्छ, झगडा भयो भने लामो जान्छ क्या।
होइन झगडा भए पनि जे भए पनि अदालतले फैसला गर्छ त।
छोराको लागि त अब बुढीको लागि
अब उमेर पुगेपछि दुई
बुढीको लागि चाहिँ के, अब बुढीको लागि अब डिभोर्स दिने भने त बुढीको लागि चाहिँ के हो?
केही नि होइन, अहिलेसम्म उ गरेको उसले सँगालेर राख्न सकेन कमाइ, अब के गर्नु?
के
पठाएको थिइस्
पठाएकै हो नि, किन बिना पठाए बिना खाए बस्यो होला, बिना पठाए बिना खाए होला।
त्यत्तिकै समाज पनि त्यहाँ समाज पनि बोल्छन्, थाहा छ समाज पनि त्यहाँ त्यो त दिने हुँदै छैन, तर दिनै पर्छ नि त यसले दाइ मलाई नदिएर हुन्छ?
समाजको छोडिदेऊ, आफ्नो हेर अगाडि, आफ्नो सवाल निकाल अगाडि। दिनै पर्छ, के दिन पर्छ? मैले जति दिनु त जति कमाउनु त दिइसकेँ,
मेरो जिन्दगीभरि तैँले बिगारेको छस् नि बराबर।
जग्गा भएकै एउटा जग्गा अरे, एउटा
जिन्दगीभरि कसले बिगार्यो?
अनि यसले त कमाएर भने दिनुपर्छ नि त मलाई।
होइन जग्गा नै एउटा अरे।
हो
अब डिभोर्स गरेपछि त कन्या केटा कन्या केटी हुनुहुन्छ,
जेसुकै होस् न, यो त कुमार गर्ने केटाहरू त लिएर हिँडिरहेछ त नि 16 वर्षको।
मिलेर बस्ने कि अथवा छुट्टिने? तपाईँको के छ?
यो त डिभोर्स दिन आएको मान्छे, अनि मलाई डिभोर्स दिन आएको मान्छे मैले दिनु परेन? उसले त राख्दिनँ भनेर स्वीकार्दिनँ भनेर भनिसक्यो त।
स्वीकार्यो भने चाहिँ होइन, स्वीकार्यो भने
स्वीकार्दैन यसले मलाई, स्वीकारे पनि यसले हामीलाई हेर्दैन होइन।
होइन, स्वीकार्यो भने माने कि नमाने तपाईँ?
ल म माने पनि यसले हामीलाई हेर्दैन क्या।
होइन माने कि माने, मान्ने कि नमान्ने?
ल म मानेर म बसे पनि यसले मलाई हेर्दैन क्या, हेर्दैन यसले मलाई।
अब त्यो विश्वासै नहुने तपाईँमा,
अनि
अनि
उसले भन्यो भने माने
अन्धविश्वासमा झुटो
यसले कुन दिन चाहिँ मलाई विश्वास दिएको छ त?
कि नमाने
कुन दिन मलाई विश्वास दिएको छ त?
होइन, कुनै दिन
भनेपछि यिनीहरू दुईजना अलग अलग हुने खालको रहेछ क्या, रहेछन् क्या, त्यस्तो रहेछ क्या।
कुन दिन चाहिँ यसले मलाई विश्वास दियो?
त्यस्तो छ भने
यहाँ सुन,
मैले कुरा बुझिसकेँ क्या अब।
जाइबहिनी सोची फ्यामिली प्लानिङ नै गर्नु हुँदैन।
भोलि उसले मेरो श्रीमती हो, म यो गर्छु भनेर तैँले उसँग निहुरै जानुपर्छ होइन।
मैले जान्न भनेको छु त, जान्न भनेको छु त।
ल अनि यहाँ सुन, उसले पनि भोलि यस्तो गर्नु भएन। यो एउटा किनभने ल तिमीहरूलाई पठाउँदा हामीले पुलिस रिपोर्ट बनाउनु पर्छ होइन,
पर्छ,
पर्छ पर्छ पर्छ, हुँदैन
त्यतिको बनाएर हुँदैन है।
अदालत पनि जानै पर्छ।
त्यो त भोलि छिनाफाना गर्नुपर्छ नि सबै।
किन खान?
त्यो ल
भोलि नै गर्नुपर्छ नि कहाँ?
त्यो चाहिँ दुईमा एक त गर्नु पर्यो होइन।
अब मिल्दा पनि मिस्टेक
दुईमा यहाँको त्यो यत्रो
हेर
हो, मिल्ने हो नि त नानी।
भइसकेपछि त किन होइन?
अब
हो
दुईमा
जे हुनु भइहाल्यो है।
दादा।
ल सुन न, उसले अब हो एउटा ढाँटेर बिहे गरो, मलाई अलिकति किन गुनासो देखेँ भन्ने प्याङ्ग भन्नु होइन।
एकछिन बोल्न दिनु।
मेरो बहिनीले उसले पहिले त्यसो गरो होइन, त्यसो मलाई झुट बोलेर आयो, मेरो म टुरा टुरी, उसको बाबा आमा हुँदै हुँदै टुरा टुरी भन्यो नि त, त्यसमा मलाई अलिकति चित्त दुखेछ क्या।
शुद्ध दुःख हो।
बाबा आमाले हामीले कसरी दुःख गरेर पालेको छ, हुर्काएको छन्, यो संसार देख्न बनाइदियो नि बाबाआमाले।
हो
बाबाआमा थियो हामी संसार देख्न पाउँथ्यौँ, पाउँदैनौँ नि हो। ल अब जे हुनुभयो, तिम्रो दुईवटा नानी छ, तिम्रो नानी सम्हाल, तिमीहरू बस र भोलि यसो तिमीहरूको छाइ झगडा हामीले सुन्नु नपरोस्।
होस्, त्यो यस्तो काम छैन, यो जे भयो सक्यो।
एकदम राम्रो कुरा सक्यो,
सक्यो यो। अब पहिलेको कुरा तिमीहरूले नकोटाओ, अब चाहिँ तिमीहरू नयाँ संसार देखेर जाऊ।
नकोटाऊ
जाऊ, छुटियो भने पनि मजाले अब प्रहरीकोबाटदेखि अदालत गएर च्याक्राक पार्ने होइन नि, चुप लागेर ऊ पनि घमण्ड नगर्ने, ऊ पनि मुख धेरै हल्लाउने, चुप लागेर बस्ने।
सँग कागज हुन्छ। र अनि यहाँ सुन, तैँले तँ पनि फेरि त्यो यो गरेको सुन्यो भने तेरो मुख भत्किन हान्छु म फेरि।
एकदमै। किन जहिले मात्रै कुरा होइन, बहिनीले पनि हो,
उसलाई मात्रै होइन, तिमीहरू दुईजना राखेर मैले के गर्नु भने के गर्नु म गरिदिन्छु फेरि।
गल्ती होइन, गल्ती भेटे हान्दा हुन्छ होइन, गल्ती भेटे हान्दा हुन्छ,
ल भइहाल्यो, ल भयो, अब जे हुनु भइहाल्यो।
होइन पिर हुन्छ नि माइतीलाई।
अब हेर, एउटा तेरो म भाइ हो र
गल्ती भेटे हान्दा हुन्छ।
भाइ पनि गार्जेन हो नि त,
अब जे भन्यो तैँले एउटा यो गरेर जा।
हो त, मेरो माइती हो।
अब आज जानु भने गइहालिस् होइन।
पुस्ता खाने घर हो। नहुने गल्ती भइसक्यो, बाल बच्चा भइसक्यो, अब तमासा नगर्नु क्या।
अब म जान्न, उसँग म व्यापारै गर्नु सक्दिनँ भनेपछि तेरो खुसी कुरो हो।
खुसी हो,
यहाँ मैले के भन्नु सक्दिनँ।
अब भाइलाई पनि मेरो चाहिँ म एउटा पब्लिकको सजेसनले मैले भाइलाई पनि के भन्छु भने, आखिर तपाईँको पहिला पनि बिहा भएर अब त्यस्तो भएको रहेछ होइन, तर बार बार वर्षेनी लुगा फेर्ने जस्तो सम्बन्ध हुँदैन क्या।
हुँदैन,
त्यसले गर्दाखेरि जे गर्नुहुन्छ तपाईँको घर, तपाईँको बच्चा सबैजना जब यति राम्रो
मैले कन्ट्याक्ट गर्दाखेरि पनि
सम्हाल्नु पर्ने हुन्छ क्या।
हुँदैछ भने भएको व्यवहार बिगारेर भोलिदेखि जिरो स्ट्याटस गर्नु गाह्रो छ क्या।
उमेर पनि गयो,
उमेर पनि गयो, कतिवटा फेर्नु
मैले कन्ट्याक्ट गर्दाखेरि पनि
भएकोलाई सम्हाल्नु त सकिँदैन हामीलाई।
हो, केही बिग्रेको छैन।
मैले कन्ट्याक्ट गर्दाखेरि पनि कहिले मोबाइल अफ हुने, कहिले मोबाइलमा नेट नहुने, दुई वचन मिठो कहिले नबोल्ने क्या, कहिले नबोल्ने।
एकचोटिलाई चान्स दिनु केही हुँदैन, बच्चाको मात्रै
हेर सुन,
यदि गाईले दुध दिइराख्छ भने त्यसलाई घाँस दिन मना गर्छ के अरे साहुले?
गर्दैन।
गर्दैन नि।
दुध दिने भइराखेको छैन त।
यो कुरा एकदम ख्याल राख।
है। र रक्सी खाएर आएर एकदम ल्याङ ल्याङ नगर्नु हो, खानु बेलुका खाने, थापाको
मैले
खानु खाने
सुत्ने,
दादा मैले के भनेको छु,
चिजै हो, खानु
यो नखाने जिनिस कुरो होइन
उसले के भनेको थियो,
होइन।
है।
आऊ तिमी कुरा गर अनि कहाँ लाने हो।
ल एकछिन पहिले मलाई बोल्नु दियो अनि बोल न।
ल बोल, तपाईँको दाइ हो नि त, तपाईँको दाइले रेस्पेक्ट गर्नु।
अनि यहाँ सुन्नु, खाने हो है, है खाने,
तपाईँले एक दुई झापड हान्दा पनि दाइको कुरा सुन्नुपर्छ।
दाइ मैले रेस्पेक्ट गर्छु, पहिला पनि गरेकै हो, अहिले पनि गर्छु।
यहाँ सुन्नु, खाने, खाँदा पनि थापाक्कै सुत्ने बेलुका। छोरा छोरी बुढीलाई ल्याङ ल्याङ गर्ने होइन त्यो हो।
खाएपछि चुप्पो लाग्नु,
खाँदा म पनि खान्छु नि, किन खाँदिनँ होइन?
खान्छ नि मान्छेको जिउ बलेको हुन्छ, कता के हो होइन,
अलिक सङ्गत गरेपछि नै चिनिने हो।
हो त्यो खानुपर्छ। तर त्यस्तो बुढीहरू आएर रात दिन टर्चर गर्ने, ए त त्यस्तो अरे फल्ना यस्तो अरे यसो भन्ने नहोस् बुढाबुढीको।
त कहाँ गएको होस्, त विदेश गएको होस्।
मिल्नुपर्छ।
त्यो केहीको कुरा नगर, अब तिमीलाई नयाँ संसार बनाएर जाऊ गरी खाऊ।
एकचोटिलाई दुवैजनाले एकअर्कालाई माफी मागेर यो सम्बन्ध मिल्नुपर्छ।
ए माफ त हजार
मलाई त लाग्छ यिनीहरू नि, यिनीहरू अर्को बुढी, उसले अर्को बुढी ल्याएर कुनैमा उसको जिन्दगी जाँदैन पनि, तपाईँ पनि अर्कोसँग जाँदैन, कहिले जिन्दगी त जाँदैन।
अब हिजोसम्म व्यक्तिगत कोठा बन्दभित्र माफी कसरी माग्ने?
यही दोस्रो झगडा अर्को हुन्छ, बरु यही झगडामा तपाईँहरू समावेश गरेर यो बच्चाको अनुहार हेरेर मिल्नुभयो भने तपाईँको ठुलो चाहिँ के हुन्छ भने तपाईँको फाइदा हुन्छ।
आज मात्रै हो र
तपाईँ घमण्ड हुनुहुँदो रहेछ एक, उहाँ धेरै बोल्नु हुँदो रहेछ,
छैन।
किन छैन तपाईँ घमण्ड हो?
बुढीले नराम्रो नराम्रो शब्द गरे भने रिस उठ्दैन बुढालाई?
प्रमाण भेटेपछि गरिँदैन।
अनि ए बाबा रिस उठ्दा, अनि
कस्तो प्रमाण भेट्यौ रे तिमीले?
अझै पनि तँलाई लाज हुन्न?
रिस उठ्दाखेरि अनि कुटाकुट,
ऊ कस्तो छ बोली? मैले तिमी भनेछ, तिमी त
अझै पनि
रिस उठ्दाखेरि कुटाकुट
भनेछ,
अझै पनि
गरिहाल्ने, रिस उठ्दै भन्दैमा झगडा परिहाल्ने,
अझै पनि
त्यो चाहिँ छोड्दे,
तिमीले मैले तिमी भनिरहेको छु, तिमीले त भनिरहेछ।
नाङ्गा नाङ्गा फोटोहरू दुनियाँ
त्यो नाङ्गेसँग सक्यो,
त्यो
भेट्दाखेरि पनि
अब नाङ्गेसँग सक्यो है,
सक्यो त भनेको अघि त सक्यो त्यो कुरा त, त्यो अघि सक्यो भन्दैछ,
लाज हुन्न?
त चुप लाग बस भयो, नाङ्गेसँगको कुरा छोडे, जिउनु भइहाल्यो, सक्यो कुरो।
सक्यो त्यो कुरा, त्यो मिलेर बसेको के गर्ने? ल यहाँबाट यहाँ आउनु, यहाँ के
गरौँ न त।
पुरानो कुरालाई कोट्याउँदै
के गर्ने लु उहाँ
होइन, उसको जे सहमत हुन्छ म त्यही गर्ने हो। ऊ जे सहमतमा आएको म त्यही गर्ने हो। उसले मिलाएर राख्नु सक्छ भने म बस्छु, मिलाएर म राख्दिनँ भन्यो भने म ठिकै छ।
के हो यता सुन्नुभयो?
चुप लाएर बस, नस्वीकारेर हुन्छ?
उहाँको मर्जी हो, मेरो श्रीमानको मर्जी हो भन्ने।
त्यसरी हुन्छ?
यो चाहिँदाको भाँडो नचाहिँदाको ठाँडो गरेर हुन्छ? चाहिँदाखेरि राम्रो बोल्न पर्यो नि। अस्तिको दिनमा रन्डीको छोरा, भालुको छोरा, मासले जहाँ भेट्यो त्यहीँ काट्छु, कस्तो हालत गर्छु भन्ने
अब अघि मैले भनेको त्यस्तो कुरा नगर्नु भन्दैछु है मैले।
हुँदैन। Divorce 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 divorce,
लु डिभोर्स भइगयो, लु ल
last last divorce divorce.
त्यति दिनुपर्छ।
अब लामो चढ्ने कुरा नगरौँ होइन, ल भइहाल्यो।
ल ल डिभोर्स सक्यो ल।
अब यहाँ छोड्नु, मैले अब आएर त्यत्रो उहाँ भन्दै होइन, उसले अब मानेन, ल ठिक, अब यो दिउँसो दिउँसो दियोस् न त है।
ल डिभोर्स दियोस् है।
ल ल,
ल यसो गर, डिभोर्स गऱ्यो भने तपाईँ अब पर जानु हुन्न, अब भोलि अदालतमा भेट्नु। कहाँ कहाँ छ, कहाँ छ?
अदालत लमजुङमा छ।
लम्जो होइन, जहीँ पनि हुन्छ, जहीँ पनि हुन्छ,
ए चन्द्रगढी जाँदा भइहाल्यो।
चन्द्रगढी मलाई गाह्रो हुन्छ त, म आज
हुन्छ त्यही पनि हुन्छ।
इनराबाट हुँदैन,
एकैचोटि
के को गाह्रो हुन्छ?
इनराबाट हुँदैन, हुन्छ हुन्छ, इनराबाट गरिदिउँ।
यिनीहरूबाट पनि हुन्छ, हुन्छ,
न माइतीको छेउ न बुढाको घरको छेउ, बिच पोइन्ट इटरी हो, इटरीबाट गरौँ, गुट हुन्छ।
हुन्छ हुन्छ
इटरीबाट गर्दा नि हुन्छ, हुन्छ।
हामी सबैजनाको नेतृत्वमै गरौँ न त, भइहाल्यो नि।
तपाईँको के छ, बिहा दर्ता त छैन, त्यो ऊ छ बच्चाको जन्मदर्ता छ, त्यो भएपछि हुन्छ।
छैन, मेरो बाबुको जन्मदर्ता
नानी जम्मा छ।
तिम्रो नाइता ल्याएको छ छैन?
छैन। मैले त केही पनि अहिले के कुरा हुन्छ, उता जिल्लामै गएर उता राम्रोसँग दिने भन्ने कुरा भएर म आएको।
झुकाउनु
अहिले उसले अहिले के भन्छ, अहिले यता गरेर अहिले मैले कुनै तयारीमै आएको छैन, केही ल्याएको छैन, कसरी हुन्छ?
कि समय लिने
अनि के गर्नुको लागि आएको चाहिँ यहाँ चाहिँ?
समय त चाहियो नि त मलाई। उसले चाहिँ अहिले आएर कुरा गर अनि के के गर्ने हो, पछि गएर डिभोर्स गर्ने हो कि के गर्ने हो भनेर भनिरहेको।
भनेपछि ऊ पनि केही नल्याई आएको कारण चाहिँ बा मिल्नु सक्छ कि भन्ने खालको तरिकाले आएको, किनभने ऊ पनि महिमानै आएको हो नि त, कसले कुर्सा मार्छ भनेर आएको होइन।
मिलिहाल्छ कि ल भइहाल्छ कि यो बुझियो। होइन,
तपाईँहरू पनि चुप लाग्नु न, उसले कुर्सा मार्छ भनेमा त एकजना दुईजना मान्छे ल्याइहाल्थ्यो नि।
एकछिन न, एकछिन, बुढाबुढीको झगडा हो, हामी नबोल्नु क्या।
तपाईँहरू कुरै बुझ्नु क्या, तपाईँ बोलेको बोलेको अरे हुन्छ।
20 तारिकको डेट दिएको, 20 तारिक म जिल्लामा
त्यत्रो काठमाडौँदेखि मान्छे म पनि एकजना लान्छु बा कुट्छन् कि, तर ऊ आयो त कोही मान्छेसित आयो?
20 तारिकको नि यहाँ सुन्नु, यस्तो हुनु पर्छ त मान्छेले।
तपाईँले चप्पलै चप्पलै हान्नुभयो, उसले पनि हान्नुभयो, दुईजनै हानानुभयो होइन?
मान्छे छैन।
त्यो सक्यो कुरा।
ल
मिलाउनपट्टि जाउँ न कहाँ,
त्यो मिले त्यो
ल अब यसो गरौँ न त।
इटरीबाट उनीहरूको
ल कहिले छ सुन, ए बाबा चुप लाग्न, कहिले छ आउने?
20 तारिकको डेट दिएको नि त दाइ, आज कति तारिक भयो?
कहिले
अब कुन चाहिँ अदालतमा आउनु पर्ने हो? मैले त भनेको उता मैले कुरा गरेको अनुसार उता गएर दुईजना सम्झौतामा गएर कुरा गरे भने हप्ता दिनमा चाहिँ डिभोर्स पेपर निक्लिन्छ भनेको छ।
एकै दिनमा सकिन्छ तपाईँहरूको,
एकै दिनमा हुँदैन अरे, हप्ता दिन लाग्छ अरे, आज हुँदैन।
आज त हुँदैन।
आज हुँदैन, भोलि चाहिँ हुन्छ।
हप्ता दिन लाग्छ अरे।
किन हो, भोलि नै हुन्छ नि।
भोलि नै मिडियालाई यो भिडियो देखाएर तपाईँहरूको नेतृत्वमा सिंहदरबारबाट गरिदिँदा भयो,
होइन पर्दैन हो त्यो त, उनीहरूको मनमिलापमा भयो भने एकै दिन हुन्छ, उही झगडा भयो भने पो लामो जान्छ त।
भइहाल्छ।
दुईजना सँगै भएपछि
मेलमिलापमा गरेर मैले भनेको जाम उताडी
आखिर यिनीहरू त जिल्ला अदालतले हो नि त।
भनेपछि छोराले चाहिँ अंश दिने भयो अरे,
मैले दिन्छु म त्यस्तो के
छोराले अंश दिने हो भने त उसको नायता कहाँ हो त्यहीँ जानुपर्छ।
त्यो लमजुङको छ
डिभोर्स हुन्छ, छोराछोरीको फेभरमा चाहिँ अब लमजुङ अदालतले फैसला गर्ला सायद,
एक आपसमा डिभोर्स गऱ्यो भने चाहिँ यहीँ सुनसरीबाट नै हुन्छ, मोरङबाट नै हुन्छ।
उहाँहरूको च्याप्टर क्लोज हुन्छ, छोराछोरीको चाहिँ अब
तर छोराछोरीको अंश दिने भने चाहिँ उहाँको नागरिकता कहाँ छ त्यहीँ जानुपर्छ, अनि मात्रै त्यहाँदेखि नै अंश कटाएर दिइहाल्छ नि अदालतले।
त्यही जानु। फैसला पेपरमा चाहिँ छोराछोरीलाई अंश मैले लिएको छु, म दिनेछु भनेर
हो।
उसको जन्मदर्ता नै पाइहाल्छ नि, पाउँछ।
आज बिहिबार हो, यता सुन, बिहिबार हो, सोमबारतिर म फोन गर्छु, तिमी आऊ उता लमजुङ, म पनि त्यहीँ हुन्छु, बाबुलाई लिएर आऊ, अनि त्यही कुरा
होइन भाइ, त्यो फैसला पेपरमा चाहिँ छोराछोरीलाई चाहिँ मैले अंश दिनेछु भनेर बोलाउनुपर्छ।
त्यो भाइलाई पनि बोलाउनुपर्छ, त्यो जसलाई ऊ बनाउनु भयो नि उसलाई पनि बोलाउनुपर्छ, छोरालाई पनि बोलाउनुपर्छ, बोलाउँछ।
गरेर बाबुलाई अंशको कुरा गरौँ न। हजुर छोरालाई बोलाउँछु म।
अब तपाईँको अंश हो पाइहाल्छ नि दुईजनाले।
पाउँछ नि, उसलाई त दिनु पऱ्यो नि, त्यही भयो नि होइन दादा?
अब अरू त खै तपाईँको अब छैन होला, अरू त उसले भनेको अनुसार छ अरू सम्पत्ति।
छैन, केही छैन, छैन।
अनि यत्रो 8 वर्ष कमाएको चाहिँ, 8 वर्ष कमाएको, 8 वर्ष कमाएको
8 वर्ष के कमाएर, मैले 8 वर्ष कमाएर राखेको र 8 वर्ष कमाउनु चाहिँ कहाँ
अब 8 वर्ष कमाए समय अब उसको ज्यान बनायो, अब के गर्नु अब अब
किन? 8 वर्ष यत्रो
अब त्यो त्यसमा सहमति हो
कुरा ल
17 वर्ष छोरो, ठुलो छोरो कति वर्षमा त्यति
अब के गर्छस्
होइन?
वर्ष भयो नि त।
त्यो यति होइन कुरो, मन्जुर होइन?
त्यही हो।
एकछिन ल, एकछिन ल।
ल उसले मैले भनिगएँ नि त।
अनि यहाँ सुन, अब ल छोरालाई अंश दिनु, उसलाई चाहिँ के दिने?
के अंश लिएर छोरासँग बस्छ बस, त्यही हो, अरू त केही छैन नि दादा उपाय। मसँग भएको त्यही अंश हो, त्यही अंश दिन्छु, छोरा राख्छ, छोरा।